यो न्यू इपिएस टपिक बुकको च्याप्टर 22 को मिनिङ है। हाम्रो च्याप्टर 22 मा चाहिँ याकुक भन्ने च्याप्टर अथवा टपिक रहेको छ। याकुक भनेको चाहिँ औषधि पसल है। हामी सबैलाई थाहा छ यक भनेको औषधि हो र कुक भनेको चाहिँ राष्ट्र पनि हो है। त्यसैले तर याकुक भनेको चाहिँ औषधि पसल भयो। अब हामी यो बुकमा रहेको सबै मिनिङलाई व्याख्यासहित छुटाएर हेर्छौँ। अहुई 1, अहुई 2, ग्रामर, फारुम, छङ्मो मुनुवा सबै गरेर है। ग्रामरको चाहिँ राखेको छैन यहाँ है, मिनिङ मात्रै राखेको छु। र हामी सधैँ चित्र चाहिँ चित्रबाटै हेर्थ्यौँ बुकमा गएर। आज चाहिँ बुकमा नगइकन पिडिएफको मात्रै हेरिहालौँ है, भिडियो छोटो हुन्छ। र होइन चित्रमै जाउँ लाग्छ भने कमेन्ट गर्नु होला, फेरि अर्को भिडियो फेरि चित्रबाटै सुरु गरौँला है त। 23 मा चाहिँ है त। 22 अर्थात् यसमा अहुई 1 मा रहेको मिनिङमा छ छुङसाङ खोल्यान आहुई भन्ने छ। छुङसाङ भनेको लक्षण, खोल्यान भनेको सम्बन्धी, अहुई भनेको शब्दवाली, भनेको लक्षण सम्बन्धी शब्दवाली। लक्षण भन्नाले रोगका लक्षणहरू है, रोगका लक्षणसँग सम्बन्धी शब्दवालीहरू जसमा छ। तपाईहरुले मलाई कमेन्ट गर्नु भएन है, अस्ति अगाडिको भिडियोमा पनि मैले तपाईहरुलाई क्वेसन गरेको थिएँ के त भन्दाखेरि यसरी पुरै यो व्याख्यासहित यतिको स्क्रिन तपाईले क्लियर देख्नुहुन्छ कि नै, होइन यतिले देख्नुहुन्न भने त मैले यसरी चाहिँ जुम गरेर यहाँको मात्रै राख्छु नि त, यो दुईटा मात्रै ठुलो देखिन्छ, उताको यता व्याख्या चाहिँ देखिँदैन, जसले गर्दा फेरि यो चाहिँ ठुलो मजाले मोबाइलमा पनि देखिन्छ है। ठिक छ, आवश्यक पनि हामी व्याख्यामा जाउँला, त्यसो भए यसरी मात्रै हेरौँ। होइन यतिको स्क्रिन ठिक छ भन्ने छ भने यसरी चाहिँ जाउँला है त अर्को भिडियोदेखि चाहिँ। जस्तो यरी नादा ज्वरो आउनु, यरी इक्ता भन्यो भने चाहिँ ज्वरो हुनु है। नादा भनेको चाहिँ आउनु निस्कनु हो, त्यसैले यरी नादा भनेको चाहिँ ज्वरो आउनु, यरी इक्ता भनेको चाहिँ ज्वरो हुनु है। मिनिङ चाहिँ तपाईँको शरीरको सामान्य तापक्रमभन्दा बढी हुनु त ज्वरो आउनु भन्छ नि हामी होइन, त्यही हो। ठिक छ, व्याख्यालाई छोडिदिएँ। होइन स्क्रिन त्यसरी राख्दा व्याख्यासहित राख्दा पनि क्लियर आउँछ भने तपाईँले भन्नुहोला, कमेन्ट गर्नुहोला, त्यसरी गरौँला। नभए तपाईँहरूको मोबाइलमा सानो स्क्रिन हुँदा नदेख्ने डरले मैले चाहिँ यसरी जुमले बनाएँ है त। खोम्मुरी नादा भनेको नाक बग्नु है, नाक बग्नु नभएर सिगान बग्नु भनौँ, यो बच्चाको भाषा भएन। नाक बग्नु चाहिँ सिगान बग्नु अर्थात् सिगान आउनु, नाकमा सिगान आउनु हो। नादा भनेको आउनु, खो भनेको नाक, मूल भनेको पानी, नाकमा पानी आउनु होइन, नाकको पानी आउनु भनेको सिगान आउनु हो। मोगी फुत्ता, फुत्ता भनेको तपाईँको सुनिन्नु है, हाम्रो हात खुट्टा सुनिने भन्छ नि, हो त्यही सुनिन्नु हो। मोगी फुत्ता भनेको चाहिँ घाँटी सुनिनु, मोग भनेको घाँटी हो नि त। खिचिमुल हादा भनेको चाहिँ खोकी गर्नु होइन कि खोक्नु भनौँ है, खोक्नु। ठिक छ, रुगा खोकी लाग्छ नि अनि हामी खोकिन्छौँ नि, त्यही खोक्नुलाई चाहिँ खिचिमुल हादा भनिन्छ। अजिरप्ता भनेको चाहिँ लथालिङ्ग भएर त्यो फोहोर हुन्छ नि कोठाहरू लथालिङ्ग भएर हो, त्यो भन्ने अर्थ पनि लाग्छ। अनि रिङ्गटा लाग्नु अथवा चक्कर लाग्नु भन्ने अर्थ पनि लाग्छ। खार्याप्ता भनेको चाहिँ चिलाउनु, यो चाहिँ न्यू पुरानो बुकमा छैन जस्तो लाग्छ मैले खार्याप्ताको मिनिङ है। अर्को छ सोहागा आन्थोइदा भनेको चाहिँ सोहा भनेको पच्नु है, पाचक अथवा पच्नु भनेर बुझ्नु होला। सोहागा आन्थोइदा भनेको पच्न हुनु है, नपच्नु भन्न खोजेको, खाना खाएर हामीले पचिँदैन नि कहिलेकाहीँ, हो त्यसलाई भनेको सोहागा आन्थोइदा। तपाईँहरूले मिनिङ सम्झिने तरिका भन्नुहुन्छ नि मलाई, मैले के भने तपाईँलाई यो त पहिलोको बुकमा छैन है जस्तो लागेको छ भने है, अरू अहिलेसम्मको छ। किन कसरी भने भन्दाखेरि त्यो मिनिङ मेरो मुखबाट फ्याट्ट फुट्दैन, यो वर्डहरू मेरो मुखबाट नहेरिकन फ्याट्ट नफुट्न सक्छ। तपाईँहरूले खोक्नुलाई के भनिन्छ भनेर भन्नुभयो भने मलाई नआउन सक्छ, तर यहाँ यो वर्ड मैले फेरि देख्यो भने चाहिँ फेरि मलाई त्यो सम्झिन्छ, त्यो मिनिङ आउँछ। किन भन्दाखेरि तपाईँको मिनिङ भनेको फ्याट्ट मुखले फोर्नुपर्छ भन्ने छैन इपिएस टपिक पास गर्नको लागि, देख्दै नै सम्झिनेसम्म भयो भने पुग्छ है। म चाहिँ त्यसरी पढ्थेँ, त्यही भएर धेरै कुरा याद हुन्छ मलाई चाहिँ मिनिङको कुरा गर्नुपर्दा है त, मिनिङ ग्रामरको कुरा गर्नुपर्दा। ठिक छ। सलसारुल हादा भनेको पखाला लाग्नु है। फेथारी नादा भनेको पेट दुख्नु है, पेट खराब हुनु।
토하다 भनेको बान्ता गर्नु, भमिट गर्नु। प्यगा फुरजिदा भनेको चाहिँ हड्डी भाँचिनु है। त्यसपछि सोनी पेइदा फेइदा है, सोनी फेइदा भनेको हात काटिनु। हात काटिनु भनेको पुरै जोस हात काटिनु, चोट लाग्ने गरी काटिनु, त्यसरी बुझ्नु होला। मास्क भनेको मास्क भयो। फिसाङयाक भनेको आपतकालीन औषधि है, फिसाङयाक। छोल्लिँदा भनेको निन्द्रा लाग्नु, झुल्लिनु। भोगवान हादा भण्डारण गर्नु, जम्मा गर्नु, ठिक छ। यति यति यसरी सरसर्त भन्दै गयो भने बेस्ट हुन्छ होला जस्तो लाग्यो मलाई अहिले आएर। तर चित्रबाट हेऱ्यो भने चाहिँ सम्झिन सजिलो हुन्छ है। फारुममा रहेको वर्डहरूलाई पनि हेरौँ। यदल भनेको 8, खाप भनेको मूल्य, नक भनेको आत्मा, नल्दा भनेको फराकिलो हुनु, अन्ता भनेको राख्नु, आन्ता भनेको चाहिँ बस्नु। साथीहरू, अन्ता आन्ता यो चाहिँ बस्नु, यो अन्ता चाहिँ राख्नु, कुनै पनि वस्तुलाई माथि राख्नु अथवा थप्नु भन्ने अर्थ नि लाग्छ, जस्तै पैसा थप्नु है, थप गर्नु हो, त्यसरी बुझ्नु होला। अहुई दुईमा रहेको मिनिङ चाहिँ उय्याकफुम मित छिल्योफाप भन्ने छ। उय्याकफुम भनेको औषधि जन्य वस्तु अर्थात् औषधि, हामी याक भन्छ नि त्यो पनि औषधि। यो उय्याकफुम भनेको चाहिँ यो पनि औषधि, तर यो चाहिँ औषधि भन्नाले खाने औषधि मात्र नभएर बेर्ने ब्यान्डेजहरू सबै पर्छ, अर्थात् औषधि जन्य चिज वस्तुहरू भन्न खोजेको। मित र छिर्योफप भनेको चाहिँ उपचार विधि भनेको औषधि र उपचार विधि है। छिर्यो भनेको उपचार, फप भनेको तरिका, उपचार गर्ने तरिका भनेको। यसमा रहेको मिनिङमा याकुक सरी आलयाक है, आलयाक भनेको चक्के औषधि अर्थात् ट्याब्लेट औषधि भनेर बुझ्न सक्नुहुन्छ। आलर्यक अर्थात् आलयक, आलर्यक। फुङ्दे भनेको चाहिँ गज अथवा ब्यान्डेज, विशेष गरी ब्यान्डेज चाहिँ बुझ्नु होला। गज भनेको त्यो घाउ चोटपटक लाग्दा सफा गरेर सेतो कपडा जाली जालीदारको हुन्छ नि, हाम्रो घाउमा राख्ने अथवा पट्टी लाउने हो, त्यही हो। यङ्गो भनेको मलम भइहाल्यो। फास भनेको दुखेको ठाउँमा टाँस्ने पट्टी अथवा टेप भनौँ है। चित्रमा जानुभयो भने मजाले बुझ्थ्यो, बुकमा गएको भए। फेन्दु, फेन्दु भनेको चाहिँ घाउ चोट लाग्दाखेरि टाँस्ने टेप अथवा ह्यान्ड प्लस भन्छ नि हामी, हो त्यही हो है। काटेको ठाउँमा टाँस्ने, घाउ भएको ठाउँमा टाँस्ने। अनि यङयाङजे भनेको पौष्टिक तत्त्व अर्थात् भिटामिन भनेर बुझ्नु होला। यङयाङजे भनेको भिटामिन। फान्छाङ्गो भनेको चाहिँ दुख्ने घाउ अथवा दुख्ने वा घाउ लाग्ने ठाउँमा टाँस्ने टेप, यो पनि है तपाईँको के भन्छ फासु जस्तै जस्तै हुन्छ है, तर फासु चाहिँ होइन। यो तिनवटा टाँस्ने कुरो है, तपाईँले बुझ्नुभयो होला। यो पनि टाँस्ने, यो पनि टाँस्ने, यो पनि टाँस्ने टेप। यो चाहिँ काटेको ठाउँमा टाँस्ने हो, विशेष गरी काट्ने घाउ चोटपटक हुने ठाउँमा। यो चाहिँ दुख्ने, मर्केको यताउति भएर दुखिया हुन्छ नि, हो त्यस्ता दुखाइहरूमा पनि टाँस्न मिल्नेहरू भयो। सोदोक याक भनेको है, सोदोक भनेको तपाईँको सफा गर्नु हो, घाउ सफा गर्नु। याक भनेको औषधि, घाउ सफा गर्ने औषधि अर्थात् घाउ सफा गर्ने झोल औषधि भनेको हामी बेटाडिन भन्छौँ नि, हो त्यसलाई बुझ्दा हुन्छ। यागुल मक्ता भनेको चाहिँ औषधि खानु। यागुल पुरिदा भनेको औषधि छर्कनु। सोदोगुल हादा भनेको चाहिँ घाउ सफा गर्नु, बेटाडिनले अथवा सोदोक याकले चाहिँ घाउलाई सफा गर्नुलाई सोदोगुल हादा भनेर भनिन्छ। कीटाणुशोधन भनेको कीटाणुरहित बनाउनु अर्थात् घाउ सफा गर्नु। बुझ्ने भाषा चाहिँ घाउ सफा गर्नु, घाउहरू सफा भएको ठाउँमा बेटाडिनले सफा गरिन्छ नि, हो त्यही हो। यङ्गुरुल फारुदा भनेको मलम दल्नु है, मलम लगाउनु। फेन्दुरुल फुच्छिदा, फुच्छिदा भनेको टाँस्नु, ह्यान्ड प्लस टाँस्नु है त, लगाउनु भनेर बुझ्दा नि हुन्छ। अथवा फुच्छिदाको मिनिङ चाहिँ टाँस्नु, ठिक छ। पट्टी भन्दा नि ह्यान्डी प्लस हैन, अर्थात् घाउ चोटपटक हुने ठाउँमा टाँस्ने टेप। फासुरुल फुच्छिदा भनेको चाहिँ दुखेको दर्द निवारक पट्टी लगाउनु, दर्द निवारकका लागि तपाईको ब्यान्डेज अथवा फासु टाँस्नु है, फासु लगाउनु। तपाईको यो ठिक छ, त्यसरी बुझ्नु होला है। दुखेको ठाउँमा फासुलाई टाँस्नु भनेर बुझ्नुहोस्। चिम्जिरुल हादा है, चिम्जिरुल हादा भनेको तातोले सेकाउनु। त्यो हट वाटर ब्याग भन्छ नि, त्यसले चाहिँ दुखेको ठाउँमा सेकाइन्छ, थाहा छ है। तातो पानी हालेर दुखेको ठाउँहरूमा तातोले सेकाइन्छ नि, हो दुखाइ समस्या भएको ठाउँहरूमा हो त्यसरी सेकाउनु चाहिँ तपाईको चिम्जिरुल हादा भनेर भनिन्छ है। अनि फुङदेरुल खाम्दा भनेको चाहिँ फुङदे भनेको ब्यान्डेज भयो, खाम्दा भनेको बाँध्नु बेर्नु भयो है, ब्यान्डेज बेर्नु अथवा बाँध्नु भन्ने भयो। अब मुनवा वा छङ्बोमा रहेको मिनिङ के अरे मिनिङलाई हेरौँ। छङ्बो अथवा मुनवा चाहिँ हाम्रो उइयाकफुम खुइप भन्ने छ। उइयाकफुम भनेको औषधि जन्य अथवा औषधि भनेर बुझ्नु होला, औषधि जन्य वस्तु भन्न खोजेको हो। खरिद, औषधि जन्य वस्तुहरूको खरिद अर्थात् औषधिको खरिद, औषधि किनाइ भनेको क्या। विशेष गरी यहाँ छङ्बो मुनवामा चाहिँ के छ भने यो कोरियामा चाहिँ औषधि पसलहरू चाहिँ अथवा हामीले औषधि किन्ने पसल चाहिँ विशेष गरी डाक्टरले लेखिएको हुन्छ र केही सामान्य औषधिहरू हामी यतिकै पनि औषधि पसलमा गएर किन्न सक्छौँ। साथै हामीले औषधि कहाँबाट किन्न सकिन्छ र औषधि चाहिँ बिरामीको नाम उमेरहरू अनुसार दिइन्छ भन्ने कुराहरू छ हैन। अनि बिदाको बेलामा औषधिहरू, आवश्यक औषधिहरू कहाँबाट किन्न सकिन्छ, इमर्जेन्सीको औषधि कहाँबाट लिन सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ जानकारी दिएको छ है। विशेष गरी अब हामी चाहिँ मिनिङ मात्रै हेर्छौँ है त। फ्यङवन भनेको हस्पिटल भयो। छबाङ फत्ता भन्छ है। छबाङ भनेको के भन्दाखेरि डाक्टरले औषधिहरू लेखिन्छ नि, हो त्यो लेखाइ चाहिँ छबाङ हो। यसमा हादा गर्यो भने डाक्टरले औषधि सिफारिस गर्नु, अर्थात् डाक्टरले औषधि लेखेर दिनुलाई चाहिँ छबाङ हादा भन्छ भने छाबाङ फात्ता भनेको चाहिँ डाक्टरले औषधि लेखिएको जुन लेखेर दिएको सिफारिस छ त्यो हामीले प्राप्त गर्नुलाई भन्छ है। सिफारिस प्राप्त गर्नुलाई छबाङ फात्ता भन्छ। तर सिफारिस प्राप्त गर्नुभन्दा पनि औषधिको सिफारिस भनेर बुझ्नु होला। औषधि सिफारिस प्राप्त गर्नु भनेर बुझ्नु होला है। डाक्टरले त्यो औषधि लेखेर दिन्छ नि, हो त्यो लेखिएको पेपर चाहिँ प्राप्त गर्नु भन्ने हो। याकुब भनेको औषधि पसल भयो। छबाङजन भनेको हेर्नुहोस् त, यो जन मात्र जोडेको है, छाबाङमा जन जोडेर चाहिँ डाक्टरले औषधि लेखिएको कागज अर्थात् त्यो पत्रलाई भन्छ छाबाङजन। याक्सा भनेको औषधि बनाउने मान्छे। औषधि बनाउने मान्छे भन्नाले औषधि तयार गर्ने मान्छे भनेर बुझ्नु होला। औषधि बनाउने भनेको चाहिँ तपाईँ हामीले खाने त्यो ट्याब्लेट टक्कै त्यस्तै ट्याब्लेट बनाउनु होइन कि, मानौ मेरो चाहिँ होइन 3 थरीको औषधि मैले बिहान खानुपर्ने छ, दिउँसो चाहिँ 2 थरीको मात्र खानु, 2 थरीको मात्रै, बेलुका फेरि तिनै थरीको मात्रै खाने औषधि रहेछन् हो। यो बिहानको तिनैवटा ट्याब्लेट सँगै राखेर बनाउनु हालिदिने, दिउँसोको 2वटा खानेलाई सँगै, अनि तपाईँको बेलुका खाने तिनवटै ट्याब्लेटलाई सँगै, यसरी तपाईँको टाइम टाइममा खाने, टाइम अनुसार खाने औषधिलाई यसरी पोका पोका बनाइन्छ हो। पोका भन्नाले फेरि मलाई चाहिँ लागेको थियो कागजमा बेरेर दिन्छ क्या लागेको थियो, होइन, हाम्रो नाम सहितको औषधि प्रिन्ट गरेर त्यो सानो सानो प्लास्टिक हुन्छ त्यसैमा प्याकिङ हुन्छ है, प्याकिङ भइसकेको हुन्छ है। अनि त्यो सबै औषधि प्याकिङ गरेर कागजको एउटा खाम, चिठीको खाम टाइपको एउटा झोला हुन्छ, त्यसमा हालेर दिन्छ। र त्यो औषधिको झोला चाहिँ औषधि हाल्न मात्रै नभएर त्यो औषधिहरू चाहिँ हामीले कति कुन टाइममा कति बेला खाना खाइ कि पछि खाने अघि कि पछि भन्ने कुराहरू लेखिएको हुन्छ, नाम र उमेरदेखि लिएर सबै कुरा लेखिएको हुन्छ त्यो चिठीको खाम जस्तो औषधि हाल्ने उसमा है। विशेष गरी यहाँ आएर थाहा पाएको त्यो चाहिँ मजाले आफैले पनि है त। यो याक फोङथु भइहाल्यो औषधिको, ए यहाँ होइन है, याक्सा भनेको औषधि बनाउने मान्छे है। अनि याक फोङथु है, याक भनेको औषधि, फोङथु भनेको झोला, औषधिको झोला, औषधिको थैली भनेको भर्खरै भने कागजको हुन्छ, जहाँ चाहिँ चिठीको खाम जस्तो हुन्छ, त्यो औषधि हाल्नलाई मात्र नभएर औषधि खाने तरिका, टाइम सबै लेखिएको हुन्छ, हाम्रो नामदेखि सबै कुरा है त। अर्को छ फोग्योङ फाङफप। यो फोक्योङ फाङफाप लेखिएको हुन्छ। हामीले जाँचमा एउटा औषधिसँग सम्बन्धित एउटा ऊ दिएको हुन्छ, तल छान्ने हुन्छ नि, त्यस्तो क्वेसन हो। त्यो क्वेसन केही होइन, तपाईँको औषधि कति बेला खाने होइन, दिनको कतिवटा खाने, कति दिनसम्म खाने, कति पटक खाने दिनको भन्नेहरू लेखिएको हुन्छ नि, हो त्यही लेखिएको हुन्छ। त्यही कुरा हो त्यो क्वेसनको चाहिँ, यो फोङथुमा लेखिएको कुरा हो त्यो। अनि खाने तरिका, यो फोग्योङ भनेको सेवन गर्नु, सेवन गर्नु भनेको खानु, प्रयोग गर्नु भनेको खानु हो। अनि फाङफप भनेको तरिका हो, औषधि खाने तरिका। अर्थात् यो फोग्योङ फाङफप भनेको चाहिँ यो औषधि भन्ने त छैन, सेवन गर्ने विधि अर्थात् सेवन विधि अथवा सेवन गर्ने तरिका भनेको, औषधि भन्ने छैन है, सेवन विधि भनेर बुझ्नु होला फोग्योङ फाङफाप। छुए साहाङ भनेको चाहिँ सावधानीको अवस्था, सावधानी अपनाउनु पर्ने अवस्था, ध्यान दिनुपर्ने अवस्था भन्न बुझ्नु होला। उयाकफुम भनेको औषधि अथवा औषधिजन्य वस्तुहरू भयो। खानदानहान उयाकफुम भनेको साधारण सामान्य औषधि भनेको जो किन्नलाई डाक्टरको सिफारिस पनि नचाहिन सक्छ। जस्तो म अहिले बोल्न गाह्रो भइरहेको छ, मेरो जिब्रोको टुप्पोमा घाउ आएको छ, त्यसको औषधि खानलाई डाक्टरको सिफारिस लिएर आउन आवश्यक छैन, औषधि पसलमा गएर लिन सकिन्छ। हो, त्यति मात्र नभएर टाउको दुखाइ, रुगाका औषधिहरू पनि हामी त्यसरी लिन सकिन्छ। यस्ता सामान्य औषधिलाई हामी बुझ्न सक्छौँ चाहिँ खानदानहान उयाकफुम भनेर। अर्को छ खुइभादा भनेको किन्नु, खरिद गर्नु, फोग्योङ हादा सेवन गर्नु, प्रयोग गर्नु, खानु है। मुनुल थात्ता भनेको ढोका बन्द गर्नु। अर्को छ युइल छिखिमी याकुक भनेको चाहिँ छुट्टीमा खुल्ने फार्मेसी अर्थात् छुट्टीमा खुल्ने औषधि पसल है, छुट्टीको बेलामा पनि खुल्ने औषधि पसल। साइट भनेको साइट हो, अर्थात् वेब पेजहरू भन्छ नि हामी, पेज वेब पेजहरू भन्छ नि, हो त्यही हो। अनि त्यसपछि नुजुन फार्म भनेको, नुजुन भनेको ढिला, फार्म भनेको राति, ढिला राति भनेको चाहिँ अबेर राति भनेको। त्यसपछि छुमाल भनेको सप्ताहन्त होइन, आइतबार र शनिबार। अनि छियक भनेको क्षेत्र, फ्यल भनेको अनुसार, क्षेत्र अनुसार, ठाउँ अनुसार भनेको। सिगान्देब्यल भनेको चाहिँ समय अनुसार है, सिगान्दे। अनि स्वयंस्विपके भनेको सजिलो गरी, खमसे खादा भनेको चाहिँ सर्च गर्नु भनेको, खोज्नु भनेको, अर्थात् सजिलै खोज्नु भनेर भनेको हो स्वयंस्विपके खमसे खादा भनेको। आन्जन साङफी उयकफुम भनेको चाहिँ आपतकालीन औषधि, इमर्जेन्सीको औषधि भन्न बुझ्दा हुन्छ। सामान्य स्वास्थ्य समस्यामा प्रयोग गर्न सकिने औषधि जसलाई बिना डाक्टरको पर्ची बिना खरिद गर्न सकिन्छ, त्यस्ता औषधि जो सामान्य पनि हुन्छ र तपाईँको आपतकालीन औषधि पनि हुने गर्दछ है। आन्जन सङ्बी उयाकफुम भनेको आपतकालीन औषधि भनेर बुझ्न सक्नुहुन्छ। फ्यनैजम भनेको सुविधाजनक स्टोर अर्थात् 24 घन्टा खुल्ने पसल है, यस पसलबाट पनि सामान्य औषधिहरू किन्न सकिन्छ भन्ने कुराहरू छ, त्यही भएर यो वर्ड आएको। अनि फान्मेजाम भनेको त बेच्नु है। खाब्याउन छुङसाङ भनेको चाहिँ यो खाब्याउन भनेको खाब्याप्त भन्छ नि हामी, हलुका हो। खाब्याउन भनेको हलुका भएको, छुङसाङ भनेको लक्षण, रोगको लक्षण, हल्का लक्षण अथवा हलुका अथवा सामान्य लक्षण भन्न खोजेको यसको अर्थ है। अनि उइसा भनेको डाक्टर भयो। छाबङजन भनेको त औषधिको पर्ची भइहाल्यो होइन। सालसुइक्ता भनेको किन्न सक्नु है, किन्न सक्नु, किन्न सक्नु। अनि हेयलजे भनेको ज्वरोको औषधि है। हे भनेको सूर्य, यल भनेको ज्वरो होइन, जेले दुखाइ कम गर्ने एउटा औषधिले बुझायो होइन। यो चाहिँ सम्झिनको लागि भनेको है, फेरि ठ्याक्कै यसको हान्छ वर्डतिर चाहिँ त्यो होइन फेरि है। हेयलजे भनेको ज्वरोको औषधि। अनि छिन्दोङजे भनेको पेन किलर अथवा दुखेको औषधि, दुखाइ कम गर्ने औषधि। खाम्गियाक भनेको रुगाको औषधि। सोहाजे भनेको पाचनको औषधि, पाचक के पाचक। छिसाजे भनेको पखाला रोक्ने औषधि। फास भनेको दुखेको ठाउँमा टाँस्ने टेप भयो। सक्यो हाम्रो मिनिङ। साथीहरू, कस्तो लाग्यो? आज चित्रमा नगएर सरस्वती बुझाउने व्याख्याले पनि भन्न खोजेँ मैले। कस्तो लागेको छ मिनिङहरू? सकेसम्म छिटो छिटो यो च्याप्टर वाइज मिनिङ सकाउँछु भनेर लागिरहेको छु। यो सकेपछि हामी छङ्बो मुनुवालाई हेर्छौँ है। छङ्बो मुनुवापछि ग्रामरलाई हेर्नेछौँ। आजलाई यति नै गरौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है त।